नमस्कार। बैंक तथा बितिय संस्था तयारीमा जुट्नुभएका सम्पूर्ण हाम्रा साथीहरू, दर्शकबिनहरूलाई हार्टी welcome गर्न चाहन्छु। म सन्तोष। आज पनि ब्याङ्किङ अनलाइन क्लासेसलाई निरन्तरता दिने क्रममा आज पनि तपाईहरुको माझमा केही समयको अन्तरालपछि फेरि म तपाईहरुको माझमा सानो टपिक्स लिएर उपस्थित भएको छु। आशा छ यो भिडियो एकदमै तपाईलाई प्रभावकारी बन्नेछ र एक्जामको परिप्रेक्ष्यमा एकदमै सहज हुनेछ भन्न चाहे हुनेछ र अन्तिमसम्म हेरेर यसका मेन कुराहरू टिपेर तपाईले चाहिँ पढ्नुहुनेछ। र हाम्रो च्यानलमा सब्सक्राइब गरेर जोडिनुभएका हाम्रा सम्पूर्ण चुलबुले मिडिया परिवारप्रति एकदमै आभारी छु। सब्सक्राइब गरेर जोडिने सदस्यलाई हार्टी welcome गर्दै स्वागत गर्न चाहन्छु। तपाईको माया, ममता, साथ, समर्थन धेरै धेरै पाउने मन छ। सब्सक्राइब गरेर जोडिनुभएका सम्पूर्ण दर्शकवृन्द साथीहरूलाई धेरै धेरै आभार प्रकट गर्दै र सब्सक्राइब गरेर जोडिनु भएको छैन, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रा च्यानलका पुरानो भिडियोहरू अवश्य एकपटक हेर्नुहोला, एकदमै उपयोगी बन्नेछन् र चाहिँ सब्सक्राइब गरेर हाम्रो सदस्य बनिहाल्नुहोला। हामी तपाईँलाई एकदमै welcome गर्न एकदमै आतुर छौँ भन्न चाहेँ र ढिला नगरिकन आजको विषयवस्तुलाई सुरु गर्न चाहेँ। आजको विषयवस्तु छ बाफिया। बाफियाको बारेमा हिजो यहाँभन्दा केही दिन अगाडिको क्लासहरूमा हामीले चर्चा गरि नै सकेका छौँ। Bank and Financial Institution Act 2073 को बारेमा चाहिँ चर्चा गरिरहेका छौँ र एकदमै इम्पोर्टेन्ट हो एक्जामको परिप्रेक्ष्यमा। आज चाहिँ यसका कमजोरीहरू, यसका सिमाहरू के त भन्ने विषयमा हामीले चर्चा गर्नेछौँ। कुनै पनि कुराको, कुनै पनि विषयवस्तुको, कुनै पनि व्यक्तिको नै भनौँ, कुनै पनि व्यक्तिको राम्रो पक्ष हुँदाहुँदै पनि केही केही नराम्रो पक्षहरू अवश्य नै अभियसली हुने गर्दछन्। आज चाहिँ हामी बैंक तथा बितिय संस्था Bank and Financial Institution Act 2073 को लिमिटेसनहरूको बारेमा चर्चा गर्नेछौँ। आउनुहोस् सुरु गरौँ। बैंक तथा बितिय संस्था सञ्चालन तथा नियमन गर्नको लागि बाफिया 2063लाई विस्थापित गर्दै लागू भएको बाफिया 2073 संस्थागत सुशासन कायम गर्ने तथा बैंक तथा बितिय संस्थाहरूको लागि संस्थाहरूको विकास, विश्वसनीयता अभिवृद्धि गर्दै ब्याङ्किङ क्षेत्रमा सर्वसाधारणको पहुँच सफल हुन सक्ने भए तापनि यसका केही कमी कमजोरी रहेका छन्, जुन यस प्रकार उल्लेख गर्न सकिन्छ। एक नम्बरमा सबै वर्गका बैंक तथा बितिय संस्थाहरूको लागि एउटै एेनले निर्देशित गर्ने गरी कानुनी व्यवस्था गर्दा प्रभावकारीताको अभाव हुने। त्यसैगरी सेकेन्ड नम्बर पोइन्ट छ, सेकेन्ड नम्बर यसको कमजोरी छ, सबै वर्गका बैंक तथा बितिय संस्थाहरूको लागि सञ्चालक समितिका सदस्य तथा प्रमुख कार्यकारी अधिकृतको योग्यता तथा अनुभव एउटै हुन ब्यबहारिक देखिदैन। दोस्रो नम्बर कमजोरी। त्यसैगरी तेस्रो नम्बर कमजोरीमा छ, नेपाल राष्ट्र बैंकको अधिकार क्षेत्र व्यापक बनाईएकाले उक्त बैंकको कार्यकुशलताको अभावका कारण वा कुनै स्वार्थ रहेमा बैंक वा बितिय संस्थालाई हानि हुन सक्ने। त्यसैगरी अर्को नम्बर पोइन्ट छ, सरकारी स्वामित्वका हरेक बैंक तथा बितिय संस्थाहरूमा नेपाल सरकारको निजी बैंक तथा बितिय संस्थाहरूमा संस्थापकको हस्तक्षेप हुन सक्ने सम्भावना रहेको। त्यसैगरी अर्को नम्बर पोइन्ट छ, सञ्चालकहरू सधैँ सञ्चालक भइरहन सक्ने व्यवस्था लागू रहनु तथा प्रमुख कार्यकारी अधिकृत CEO को योग्यता प्राप्त नहुनु। त्यसैगरी अर्को नम्बर पोइन्ट छ, प्रमुख कार्यकारी अधिकृतलाई बीचमा हटाउन सकिने व्यवस्थाले बैंक तथा बितिय संस्थाको लिडरसिप नेतृत्वमा अस्थिरता आउन सक्ने। त्यसैगरी तपाईँले चाहिँ हामीले आजको क्लासमा हामीले चाहिँ लिमिटेसनहरू यसका चाहिँ के छन् त लिमिटेसन भन्ने विषयमा चाहिँ चर्चा गऱ्यौँ। आजको क्लासमा हामी बैंक तथा बितिय संस्था तयारी गर्नुभएका साथीहरूको लागि Bank and Financial Institution Act 2073 को एक्ट 2073 को लिमिटेसनहरूको बारेमा चर्चा गऱ्यौँ।
पढ्नुहोला, स्क्रिनसट गरेर पनि पढ्न सक्नुहुन्छ र टिपोट गरेर पनि पढ्न सक्नुहुन्छ। र आउँदा दिनका क्लासमा यस्तै नयाँ नयाँ खालका भिडियोहरू एकदमै इक्जामको परिप्रेक्ष्यमा केन्द्रित रहेर एकदमै इम्पोर्टेन्ट टपिक्सहरूको साथमा उपस्थित हुने छु भन्दै आजको क्लासबाट एकचोटि फेरि पनि तपाईँलाई धेरै धेरै आभार प्रकट गर्दै सब्सक्राइब गरेर हामीसँग जोडिन आउन अनुरोध गर्दै म सन्तोष ओझेल लिन्छु। नमस्ते।